हामी पनि त्यति साह्रो कमजोर भत्केकोमा टालिदिने।
सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिना युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशलै छु र म चाहिँ अब चाहिँ पल्लो घरमा बिहे चलिरहेछ, हाम्रो छिमेकी बहिनी भनौँ न, छिमेकी बहिनीको चाहिँ बिहे चलिरहेछ। अनि भोलिको बिहे छ। अनि आज चाहिँ एकदमै अब राई संस्कार संस्कृति भनौँ न, त्यो संस्कार संस्कृतिले चाहिँ आज रित बुझाउन चाहिँ आउँदै हुनुहुन्छ होइन। अनि त्यही भएर अब रित चाहिँ के कसरी बुझाउँदो, रित चाहिँ अब के कसरी बुझाउँदा रहेछन् होइन, के कस्तो हुँदा रहेछन् भन्ने नियमहरू चाहिँ अब के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त। अनि अब चाहिँ म जान्छु बहिनीहरूको घर। अनि यो चाहिँ बेलुकाको भ्लग भनौँ न, अब बेलुकाको भ्लग अब के कस्तो त्यहाँनिर अब के कस्तोहरू हुन्छ होइन, के केहरू हुन्छ होइन, अब रित बुझाउँदा चाहिँ के के सरसामान चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ सबै म तपाईँहरूलाई देखाउने छु है त। ल अब यहाँ चाहिँ टक्क रितको सुरु भइरहेछ होइन। यहाँ चाहिँ ल ल ल जाउँ न, ल ल। ए खोइ त मेहेन्दी अनि कहाँ लाउँदैछौ? ल ल अब जाउँ न। हेलो, हाम्रो बोजू पनि आइसक्नु भएछ अघि नै। हेलो गाइज, के हो दिदी? सन्चै हो? यता चाहिँ फुलहरू पनि छ। तल र माथि ओहोरदोहर।
नमस्कार है। ल है नाना, अब दुई तिनवटा जिल्ला काटेर आउनु हामीलाई गाह्रो पर्यो, अब बुझ्नु भएन।
आउनु र भनेको क्या। यहाँ पनि छ त। टाढोबाट उकालो उडाएर। यहाँनिर चाहिँ अब रितको तयारी क्या, रित ल्याउनु भएको छ। अनि यहाँनिर तयारी हुँदैछ रितको। अनि उहाँबाट चाहिँ दुईजना आउनुभएको रहेछ, यहाँ अङ्कलहरू दुईजना।
यता आउनु बहिनी, यता यता दिदी, यता आउनु न, यता यता आउनु न यता।
अब बेहुलीको बाबुआमा फुपा मामा यता पुर्खाहरूले के के भन्नुहुन्छ।
मेरा पनि अहिले गीतको
अब हामी त धेरै कुराहरूको कमी कमजोरी भएको मान्छे पर्यौँ।
अघि गएर भिडियो कल गरेर देखाउनु मलाई
यहाँहरूले अब हाम्रो कमी कमजोरी भए पनि तपाईँहरूले अब क्षमा दिनु पर्यो भन्दै अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी त अस्ति तपाईँहरूसँग सल्लाह त गरेकै थियौँ।
अनि तपाईँहरू आउनु होइन।
त्यो सल्लाह पनि अब हिँड्दै जाँदा टाढो बाटो दुई तिनवटा जिल्ला साङ्खुवासभा भोजपुरको पनि केही
अनि त्यो बिहान पनि आएको थिएँ, तपाईँहरू सँगै जाउँ भन्ने म त आएको त ढिलो भइहाल्छ नि।
ले भनेका थिइनँ, गएको तालले हालुका तालले हामीले भनेको थियौँ कुरा अलिकति बढाउँदाखेरि अलिकति हामीलाई
त्यही त अनि म अघि बिहान नै आएको थिएँ, कोही तपाईँहरू देखिनँ। अनि फेरि हिजोबाट आएको थिएँ, अब म पानी परेको थियो, हतार हतार भएर मैले फेरि तपाईँहरू म घरतिर आएको, यहाँ आउँदा तपाईँ त्यो रातिले दिदीलाई भाउजू भन्दै हिँड्नु भयो नि, मलाई सत्य भएको
टेन्सन त भइहालेको छ। यसै बाबा मलाई टेन्सन गराउनु भयो तपाईँहरूले। माटी बिहा थियो हाम्रो, 15 वर्ष पुरा भएको, आखिरीमा तपाईँले जोड गर्नुभयो, तपाईँको कुरा गर्नु हामी बुढाबुढीले रुवा भयो।
आज के को लागि पो आउनुभयो, कसो कसो भनेर आइपुग्नुभयो सन्दर्भमा चाहिँ तपाईँहरू है।
भिडियो कल मात्रै
ल मैले यति क्वेसन मात्रै राखिदिएँ है अहिले चाहिँ।
बोल्नु पर्यो हेलुवाले हजुर।
अब हामीले नजानिएला, तपाईँहरूको संस्कार हाम्रो संस्कार नमिल्ला, हामी गर्दैछौँ, जाँदैछौँ, सिक्दैछौँ। अब अलिकति चाहिँ हाम्रो हेलुवाली बनेर आउनु भाइले अलिकति कुरा जोड दिनु हो भने त्यसमा थप्ने चाहिँ हामी गर्छौँ।
भन्नाले हाम्रो मामा रहेछ है, कुरा बुझ्नु
ल यहाँ
बुढा मान्छे
बाबुमैती राजाहरू यहाँनिर हाम्रो अब भोलिको दिन दुलाई भएर जाने नातिनीको दिदी बहिनी गोप्ने चुक्ने बाबु आमा मामा मौलीहरू यहाँहरूसँग हामी सङ्खुवासभा खाँदबारी नगरपालिका वार्ड नम्बर 10 देखि यहाँनिर हजुरहरूको बर बगैँचामा फुलेको फुल भमारा सयौँ ठाउँ डुल्छ अरे, सयौँ ठाउँ बगानमा घुम्छ अरे, तर रुचेको बगानको एउटा थोक के के कसो कसो कुराहरू अब ल्याउनु पर्ने, देखाउनु पर्ने, हामीले पनि तपाईँहरूले भने जस्तै नै हिँड्दै जाँदा बोल्दै जाँदा 3-4वटा जिल्ला काटेर आउँदाखेरि कति कुराहरू त बिर्स्यौँ होला, भुल्यौँ होला, माफ दिनु पर्यो। र यहाँ बेहुलीपट्टि अस्ति हामीले सल्लाह गरेको कल्याजीहरूले यहाँ अगाडि आएर यो चिज हामीले भनेको थियौँ, तिमीहरू राईकै छोराहरू राई नै हो भने तिमीहरूले के के संस्कारहरू गरेको थियौ त्यो कुराहरू चाहिँ अब यहाँ हामीलाई दाखिल गरिदिनु पर्यो भनेर यहाँ कल्याणले भनिदिनु पर्यो भन्दै हामी यहाँनिर ल हजुर हामीले त यसरी पो पछि हट्यौँ है हजुर, हामी त बिगारी हजुर भिजेको चामल।
अब यहाँ त कथा त अप्ठ्यारो पो रहेछ। अस्ति आउँदाखेरि हामी त राम्रो अनुहारै हेरेको थिएनौँ। अस्ति एउटा पुल थाप्ने हाम्रो सल्लाह भएको थियो, त्यही पुललाई सम्पन्न गरौँ भन्ने हिसाबले उहाँहरू आउनु भएको रहेछ। अहिले उहाँहरूले भन्दै जाँदाखेरि चाहिँ पक्का हामीले चिन्यौँ, हो हामीले भनेको थियौँ। उहाँहरू भन्दाखेरि चाहिँ अहिले अलिअलि सम्झना आयो है अनुहारमा, साँच्चीकै उहाँहरू रहेछ, ठिकै ठाउँमा आउनुभयो। उहाँहरूले हामीले भनेकै बेलामा
आमाले
मेरो अलिकति मधुरो क्यामेरा पुस्नुपर्छ क्या।
तपाईँहरूले बुझ्नु
अब त्यो अरू सानो पेरुङ्गा
ढिलो आयो। इटारी होइन
यहाँ चाहिँ राईको रितमा चाहिँ पुरा अब चेपै चेप हुँदो रहेछ होइन। पेरुङ्गोमा चाहिँ अब के छ त्यो पनि अहिले भन्नुहुन्छ होला सबै।
हेङमा ए होइन, यो हेङमा
यो बोतलको चाहिँ सरुवा अरे। अनि यो पेरुङ्गोमा चाहिँ अब के के छ त्यो चाहिँ थाहा छैन होइन।
नभए यो बोरा राखेर हुन्छ मामा,
अब अहिले भन्नुहुन्छ होला, अहिले हेर्नुपर्छ।
नौलो छैन भने काम चल्ला
यहाँ चाहिँ अब रित बुझाएको भन्नुपर्छ क्या।
त्यो चाहिँ फ्रिजमा यो राख्नु लगाइहाल्नु त, त्यो पहिला यो चाहिँ अब अरू
हुन्छ बाङ्गा त्यस्तै बस्नु।
अब मैले अब अस्ति
सानै थियो होला म डुबिहाल्यो।
यता यता सबैजना
बाबु माइती राजाहरूसँग या कल्ले राजाहरूसँग यहाँनिर बेहुलीको बगासँग सल्लाह गर्दाखेरि हामी लोरुङ राईहरूलाई भनी पठाएको, अराई पठाएको शर्त बमोजिम सासी बमोजिम तपाईँहरूले हाम्रो मेवाङ राईको रीतिमा यस्तो यस्तो सुरिखाको काममा यो यो चिज चाहिन्छ भनेको हुनाले गर्दाखेरि हामीले ल्याउन त ल्याएर आएको छौँ। कति कुरा अब भोल्यौँ होला, अपुग हुन्छ होला, त्यसमा नरिसाइदिनुहोस्।
त छिर्मला
को लागि मात्रै हो, तपाईँ हामीलाई त थाहा छ नि त,
यो हाम्रो पहिले सुरुमा यो कुनै पनि काम गर्दाखेरि एउटा कल्य हाम्रो भाषामा वातङ भन्छ, अरू अब अङ्ग्रेजी उसमा चाहिँ
तपाईँहरू जानुहोस् त्यहाँ एकजना।
चेयर गर्नु, चेयर
बोर्डरतिर भन्छ दोबासे भन्छ।
हाम्रो बोलीबाट बुढी बोल्नु साह्रो हुन्छ नि भरे
त्यो दोबासे गरिदिने, यहाँनिर भत्किएकोमा टालिदिने, थिनेकोमा गाँसिदिने। म यो तपाईँहरू कल्लेको यो बगापाको यो शिर हो, यो हजुरहरूले
बेहुलीको भोलि रुनु बाँकी के के हँसायो यो?
अर्को यो अब यो पृथक सुरिखाको काममा कोही कल झगडा होला, कोही के होला, कुनै पनि कुरा अब हामी त पहिले राजा भएको देशमा बसेको, राजा मान्ने, गाउँ समाज मान्ने, गाउँको अब कोही ठाउँ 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 अनुसारको अब बोली हुन्छ, कोही ठाउँ ढाँसु भन्छ, कोही ठाउँ मण्डल भन्छ, कोही ठाउँ चाहिँ अब राजा हाङलाप्पा, यो चाहिँ हाङलाप्पा भोलि कोही केही यताउता भयो भने यहाँको पुर्खा हाङलाप्पा, यो हाङलाप्पा।
अन्त हामी राजै भएर बस्दैछौँ नि।
भोलिलाई नराम्रो होस् न केही झगडा नहोस् भन्ने कुरा।
अब यो चाहिँ
यसो गरौँ न, त्यो यता राख्नु, ल यता ल्याउनु, त्यो चुलामा लानुपर्छ क्या अहिले। यो के के को आएको हो भन्ने बुझोस् भनेर मात्र हो।
यो सिम बिना नदी हुँदैन। त्यो कारणले गर्दाखेरि मामा
मैले आगो फुकेको छ नि होइन,
यो
माउली नभइकन अब कसरी भयो त यो भान्जी, त्यो कारणले गर्दाखेरि यो माउली
बत्ती बालेको छैन बत्ती छैन मैले।
मौली अब उहाँले मौली भनेको चाहिँ
ठुलो टस्सो
यो मामालीको आयो, तपाईँहरूले बुझिराख्नु पर्यो। हिमाल बिना सिम बन्दैन अरे, हिमाल छैन भने नदी नाला केही बन्दैन। त्यो हिमालबाट आएको बेहुलीको आमा भएको हुनाले बेहुलीको आमाको बाउमाइतीलाई पनि सम्झेको है भनेर आएको है।
यो चाहिँ अब हाम्रो रीति है। यो अब यो महिलाले अब बेहुलीको बाबु आमाले जान्ने। अब यो चाहिँ अब बेहुलीको आफ्नो निनियार हुन्छ, बेमार हुन्छ, दिदी बहिनी हुन्छ, त्यो बिना हुँदैन। पहिले किराँती संस्कार अनुसार गरिल्याएको गरेको हुनाले गर्दाखेरि हामीले चाहिँ यो निनी मोप्मे
निनीको
निनीको भाग निनी आएको छ नि।
अब यो एउटा सानो कुरा भन्छु, निनीहरू त्यहीँ बस्नु कि मैले के मात्रै बुझाइदिनु खोजेको भने बेहुलाहरूको दाङपा भन्छ हाम्रो भाषामा, दाङपाको दाङमा भन्छ बेहुलीलाई।
उता आइसकेको छ।
उहाँहरू यति सुलौ स्वभाव रित भएको मान्छेहरू हुनुहुँदो रहेछ। हामीले जे जे भन्यौँ त्यही बेहुलीको मोक्मे चोक्मे दिदीबहिनी फुपू चेला पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मान्छौँ, उहाँहरूलाई पनि रित दिन्छौँ भनेर तपाईँहरूलाई यो बुझाउनु आएको छ। यो चाहिँ निनी दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको पनि लिएर आएको छ। हामीलाई त सम्झेन भनेर नभन्नु है दिदीबहिनीहरूले।
अनि यो चाहिँ हाम्रो हिजो हामी पहिलो सुरुमै अब हामीले यो गाजीघरमा बेहुली घरमा पहिले यो दुईटा कठुवा अघि एउटा पाल्याको सारिहाल्यो, योसँग चाहिँ अब यो जहिले पनि यो अन्तिम दसैँसम्म नै यो चाहिँ जोडी छुटाउनु नहुने हुनाले यो गाजीघरको चाहिँ हुनाले यो गाजीघरको यो भयो। यसमा हिजो बाबुमाइती राजाले आज्ञा आदेश दिएको हुँदाखेरि हाम्रो त यहाँनिर चाहिँ यसरी उहिले त ढाडे खाने चलन थियो, यस्तो यस्तो भन्ने चलन थियो। त्यसमा के के ल्याउनु पर्छ भन्दाखेरि सतिया ल्याउनु पर्छ हाम्रो। अनि यसरी तपाईँहरूले रित गरे कि गरेन भनेर हाम्रो त छक्का रङ खाने ढाडे खाने चलन थियो। त्यसमा चाहिँ अब हामीले टाढोदेखि अब बाबुमाइती राजाले त्यो पनि भन्नु भएन, एउटा रीतिमा एउटा उसमा चाहिँ छिर्नु नियममा मात्रै भनेको हुनाले यो चाहिँ रुङ्मी पाङ्मी हिजो बाबुमाइती राजा पाल्याले भनेको हुनाले यो रुङ्मी पाङ्मी यो चाहिँ अब टाढोमा अब सतियाको लागि यो ल्याउनु चाहिँ माटोको घैला हिँड्दाखेरि गाडीमा ठोकेर फुटिजान्छ भनेर यो सतियाको सट्टामा हामीले चाहिँ हजुर हाम्रो राईहरूको छोरी चेलीले बनाएको यो सतियाको सट्टामा यसलाई चाहिँ सरुवा भनिन्छ है हजुर बाबुमाइती राजा। लो हजुर हामीले
ल ताली बजाइदिनु त।
यो हामीले त एउटा फिला भनेको थियौँ कि दुईटा आयो, बेसी भयो हौ यहाँ त।
होइन हजुर बाबुमाइती राजा यो यसो हजुर यसो अस्ति चाहिँ उसमा हजुरहरूको दाजुभाइ छिमेकी खोलाभाइ धेरै होला भनेर अब त्यो चाहिँ एउटा उसमै पेरङ्गोमा ल्याउनु भनेको अलिक अप्ठ्यारो परेर यसो चाहिँ बनाएर ल्याएको हजुर। यो चाहिँ ल्याइहालेको हजुर यो भयो हजुर।
होइन हौ, एकदम भाइहरू होइन, जति लियो मैले भनेको एउटा प्रेङ्गो हो कि आँट्छ तिर्ने दाजुभाइहरू। होइन, यो हामीले
त्यो एउटा उसमा चाहिँ बोक्नु अप्ठ्यारो भएको हुनाले गर्दाखेरि यो सानो सानो बनाएर ल्याएको।
यस्तो छ, ठिकै छ। तपाईँहरूले मन बढाउनु भयो, यो त हामीले छोरी चेली साथी हुन्छ। 10 किलोमा फेरि जोग्दा पुगेन भने फेरि थप भन्नु। आइगयो।
भइगयो, सबैले ताली लगाइसकेको कुरा
यो आँचो थाप्ने कुरो सबैजनाले ताली थापिदिनु भयो नातिनीको शुभ कार्यमा। अब मेरो बहिनीलाई म बोलाउँछु यहाँ।
बेहुली आइज ठाडो भएर।
बहिनी
मेरो बहिनी कता हुनुहुन्छ?
बेहुली
अब खोबा हुनुहुन्छ, हुनुहुन्छ, निनीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, कुलकुटुम्ब।
भोलिको बेहुली ऊ चाहिँ
यो सबैले सुन्नु है, भोलि पर्सि अप्ठ्यारो पर्दाखेरि हामीले त बुझिनौ नभन्नु।
बाउलाई पनि गर्नुपर्छ है, बाउले के गर्ने
है। तपाईँहरू अर्को बिहेमा म आउँदिनँ, तपाईँहरू आफैले गर्नुपर्छ। यहाँ सुनिराख्नुहोस् राम्ररी। नानी
गएल अरे
कुटुम्ब त यसरी रित छाँदेर आउनुभयो, अझै पनि केही मनमा कालो, उसँग त मेरो घर व्यवहार हुँदैन, यो नछुइदिए हुन्थ्यो, बाउमाइतीले नखाइदिए हुन्थ्यो भन्ने छ कि छैन?
गएल।
अब यो प्रश्न, अब हामी यो त हाम्रो सितुलुङ सुतुलुङमा हाम्रो चुलामा लगाउँछौँ, हाम्रो छोरी चेलीलाई पनि हामीले सोध्यौँ, उहाँहरू सात समुद्र पारी दुई तिनवटा जिल्ला पारीबाट आउनुभयो, रितको छोरा आउनुहुँदो रहेछ, रित छाँदेर आउनुभयो, हामीले जे जे भनेको थियौँ लिएर आउनुभयो, उहाँहरू ज्ञानी नै हुनुहुँदो रहेछ। अब यतिको ज्ञानीलाई खोबा ममाहरू, काकाहरू, बङ्गा छिमाहरू, बुबु बहिनीहरू, यतिको ज्वाइँलाई अब हामीले अस्ति नै दिइसकेको हो। केही कुराहरू अलिकति रहँदाखेरि ल्याऊ है यसरी भनेर भनेको थियौँ, त्यो फुल काटेर जिपसिप लगाइसकेको थियौँ, त्यसलाई सम्पन्न गर्ने कुरोमा हामी अहिले सबैजना भेला भएको छौँ। हाम्रो बहिनीले आयो केही पनि छैन, मेरो अझै पनि उहाँहरूसँग त्यस्तो केही छैन, म राजी खुसी नै छु भनेर भन्नुभयो। खोबा मामाहरूले पनि अब आशीर्वाद दिनु हाम्रो बहिनीलाई, छिमाहरूले पनि, काका काकीहरूले, छेमा बाङ्गा छिमाहरूले पनि, हामी पनि त्यति साह्रो कमजोर छैन, लिएको कुरालाई थाप्ने हो, बरु छोरी चेलीलाई चाहिँ जिम्मा गर्नु कसो हो? किनभने टाढोबाट ल्यायो, हामीलाई मानेरै ल्याएको होला, हामीलाई मानेरै ल्याएको हो जस्तो लाग्यो।
अब भोलि तँलाई
उहिले एउटा कथाको याद आयो, फुलुङ राईले मेवाङको चेली लगेर भक्कु 3 ढाकर चौरीको सिकुटीले भनेर अगटेर अनि जड रक्सी टन्न लिएपछि 12वटा 15वटा चौरी गाई काटिसक्यो, 3 ढाकर सिकुटी हुँदैन। यो मुले
बाउमाइती राजाले भनेको जस्तो अब एउटै उसमा पारेर ल्याउनु भन्दाखेरि राजाले भनेको चाहिँ अनुसार लिएर आएको, यसमा चाहिँ अब हाम्रो चाहिँ दशमले बिन्ती छ।
यतङ भाइहरू खोबामा हुनु चाहिँ खोबाको मनमा मैले नातिनी साथी खाएको जस्तो नहोस्,
सबैलाई ओके भइहाल्छ।
नातिनीको मासु खान बराबर बनाइदियो।
दाजुभाइले ओके गर्यो,
मागी खाने आशामुखी। अब काम व्यवहारले अब यस्तै भयो। अब आज अहिले तत्कालै अब हाम्रो यहाँनिर ज्वाइँ, तपाईँहरूको ज्वाइँ हाम्रो चाहिँ लोरुङ भतिजो यहाँ छैन। हामी त तपाईँ
भोलि यसो गरौँ, अब यसो गरौँ, आज हामीले ठुलो रित बुझ्यौँ,
झापालीले बेल्नु आँटेको।
यति रित भइसकेपछि काम गर्ने हामी नै हो, तपाईँ हामी नै हो। सट्ट गरेर भोलि दिनभरिमा काम सकिने हुन्छ।
उसो भए त्यो राखिहालौँ यता।
यसलाई यतै राखौँ। यो भोलि यसो गरौँ न, एउटा कुरो चाहिँ म के भन्छु भने
के हो सरुवा?
अब नातिको कुरा उनीहरू राखिदियो, म बात गर्छु। अब जो हुने लेख्ने कुरो भइहाल्यो। जति लम्बा दोरी गाँठो पायो के अरे बाटे पनि गाँठो एउटा पर्दैन। अब एउटामा लेख्ने, यो पेरुङमा लेख्ने जग्गामा तिनवटा लेख्दाखेरि अलिक अति थाहा जस्तो भयो यो कुरा, हो कि होइन? तपाईँले सोच्नुहोस्। तपाईँ
होइन बाङ्गा, त्यो त जस्तो सोच्नु ल्याएको कुराहरूलाई चाहिँ हामीले।
त्यस्तो भन्न हुँदैन है, यस्तो टाइममा चाहिँ।
अब लिएले त भयो,
अहिले त्यो पनि शब्द अब
जानु पर्यो, चुल्हामा जानु पर्यो।
मलाई चाहिँ थाहा छैन।
म त
अब यसको यो मामा चाहिँ क्लियर गरिदिनु। त्यो धनकुटे लानु।
यो चाहिँ अब यो चाहिँ अब अहिले नै भोलि आमादेखि दुध कटाउनुको लागि पनि
पहिले म भोलि पर्सि भन्छु।
हाम्रो जान्ने चाहिँ भाइहरू हामी हो न, हो न,
यसको अर्थ यो धनकुटे भनेको चाहिँ अब यहाँदेखि यसरी लगेर गएपछि यहाँ देवी देउराली पूजापाठ गर्ने हुन्छ, यहाँ समाज हुन्छ।
ए हो ल।
त्यो भएपछि यो धनकुटे नपुग्नेसम्म यहाँनिर पूजापाठ देवी देउराली पूजाआजा गर्न पाइँदैन। यो चाहिँ अब बेहुली पक्षदेखि पनि जाँड चाहियो, अनि यतापट्टिको दुईजना कन्या गएर दो बाटोमा गएर यो चाहिँ धनकुटे भनेको चाहिँ अब यो चाहिँ पुजिराख्छ, अनि त्यो उतै खाने हो। यो त्यो भएपछि मात्रै पूजा आजा चल्ने, यहाँ त्यहाँ चल्ने हो। यसको चाहिँ
धनकुटेको लागि भोलि एउटा उयो गर्नु पर्यो।
त्यसले गरेर भोलि खोल्नु पर्यो, पहिला गर्ने गर्नु यो बुझ्नु पर्यो।
अब खै आमा,
बेहुलीको आमा,
बेहुलीको मम्मी यता।
यो अब
मेरो पनि त्यही
एक रुपियाँ टल्ली पैसा छ त तपाईँलाई।
दुध कटाउने हो त्यो उतापट्टि यहीँ बस्दा हुन्छ, यता आइदिनु, यहाँ आइदिनु होला।
यो 41 रुपियाँ
आज चाहिँ भान्जा होइन है।
मट्का हानी मार्नुपर्छ माइली,
ल
है
हाई विष्णु म पाउ हजुर बाउ मान्छे राजा हो, बोल्दै जाँदा यो हाड नभएर जिब्रो कता कता छ हजुर।
मट्का हानिहाल्ने, फेरि खाली मार्नु।
अब यो हाम्रो लोरुङ राईहरूले यो दुध कटाउने भनेको के होला भनेर भन्नुहुन्छ होला। यो भनेको चाहिँ के भन्नुभएको भने उहाँहरूले यति ज्ञानी, यति स्वभाव शिलाखा, यति चाहिँ अब रितलाई ध्यान दिने उहाँहरू हुनुहुँदो रहेछ। यो के भनेको भने 9 महिना कोखमा राख्नुभयो, बोक्दै हिँड्नुभयो, यत्रो जन्मेकोदेखि गु सुँग्दै, गु खाँदै, पुस्दै कति गु खानुभयो होला, कति माया गरेर हुर्काउनु भयो होला, तपाईँलाई सतायो होला, 10 धारा दुध दिएर यत्रो ठुलो बनाउनु भयो, 16 वर्षको बनाउनु भयो, 20 वर्षको बनाउनु भयो।
नाति सुन्नु है, यो पुर्खाले भनेको कुरा होइन होइन,
अहिले सधैँ लोरुङ राईहरूले लगिदियो भनेर चित्त नदुखाउनु होला, मन नदुखाउनु होला।
को मेरो छोरी छोरी खाने
त्यसको भारा नलागोस्, मनमा अलिकति अमिलो नहोस् भनेर उहाँहरूले ल्याउनु भयो।
यही छ, यति खानु न ल। यहाँ बाबा
यो चाहिँ मलाई भारा नलागोस् है, हामीलाई भारा नलागोस् है भनेर उहाँहरूले
यहाँ देखिन होला, काकी देखिएन यहाँ।
ज्ञानी हुनाले पो नभए यस्तो पाइन्छ त काठे।
ल्याइदिनु भयो। अब यसो भनिरहँदाखेरि आमालाई मात्रै पो यसो भन्यो,
ज्ञानी, मोमो ज्ञानी, छोरी ज्ञानी,
आमाको मात्रै पो यस्तो रित रहेछ भनेर बाउले पनि सानो मन नगरिकन आमाले हुर्कायो, बढायो, 9 धारा 10 धारा दुध प्याएर ठुलो बनायो।
मेरो नातिनीले सबै कसरी उठाइदियो। बाउले पछि बिहार ल्याइदिन्छ नि।
तर बाउले कमाएर नल्याइकन, बाउले बारको घोचा नगरिकन आमाले खुवाउनु सकेन। त्यसमा बाउको पनि त्यत्तिकै भूमिका हुन्छ र बाउले पनि त्यत्तिकै भूमिका गरेको छ भनेर त्यही हामीले सारेर बाउको पनि चित्त नदुखोस् है, मन नदुखोस् है भनेर खास त यो आमाको रित हो, आमालाई मात्रै आयो भनेर बाउले चित्त
आमाको
आयो
नदुखाओस् है भनेर
यो यसमा चाहिँ
बाउले दिएको हो।
है।
यता हाम्रो बाजेघरपट्टिको तक्सुङले के प्रश्न दिनुहोस् भने हिजो
अब यो चाहिँ आमा र बाउको
यो पैसा त हाम्रो उता खमाङमा लगेर आमालाई नै दिइहाल्नु है।
यो असलीमा चाहिँ हाम्रो यता सुनिराख्नु, यता नातिहरूले, यता भान्जाले, यता भिनाजुहरूले, अझै अब उमेरले त कोही जेठो कोही कान्छो होला।
ल्याइहाल्छ त्यही पाराले।
हाम्रो किराँतीहरूको हाम्रो अरुण पारी लोरुङ हामी चाहिँ नेवारहरूको चाहिँ उसमा यो हुनुपर्ने चाहिँ 41 रुपियाँ असलीमा चाहिँ हिजो हाम्रो व्यवहार गर्न थाल्दाखेरिको चाहिँ अब 41 रुपियाँ देऊ गर्नुपर्ने। अब अहिले 1 रुपियाँको टल्ली पनि नपाएको। अब अस्ति उहाँहरूसँग कुरा त अब भएकै हो, त्यो नभएको कारणले गर्दाखेरि यो 41 रुपियाँ सम्झिदिनु पर्यो। यसमा अन्यथा नमान्नु। तपाईँहरूको पनि छोराको भोलि कुनै राईको उसमा जानु पर्यो, उ गर्नु पर्यो भने त्यहाँनिर जाँदाखेरि 41 रुपियाँ माग्छ। यो कुरा चाहिँ तपाईँहरूले सम्झिराख्नु।
भोलि चाहिँ आमाले सगुन खुवाएर पठाइहाल्ने यो रित आइगयो है। यो किन रित आएको भन्ने कुरा पनि बुझ्नुभयो होला होइन?
भोलि दही दुध खुवाउने आमाले म त्यत्रोले यसो छोपेर आमाले दुध खुवाइ पठाउनु,
यसो दही खुवाइ पठाउने दुईजनालाई नै होइन?
दही दुध
अनि अरू अब
छोरीलाई मात्रै खुवाउँछौँ, ज्वाइँलाई त डन्ठले पो दिनु।
होइन, ज्वाइँलाई पनि दिँदा हुन्छ। मैले मोबाइल
अब हामी यहाँनिर चाहिँ अब शरण पर्छौँ। के के रित हजुरहरूको नेवाङ राईको रीतिमा हिजोदेखि निनामा सम्झिमा पालादेखि गरी ल्याएको के के कुराहरू अपुग भएको छ भनिदिनु पर्यो है बाबु मान्छे राजा पाल्य राजाहरू।
यो पात त भोलिसम्म राखिरहनु पर्ने रहेछ त, पाराले
अब अहिलेलाई चाहिँ
त्यो पात
हामीले जे जे भनेको थियो, तपाईँहरू ज्ञानी हुनुहुन्छ, रितकै छोरा हुनुहुँदो रहेछ, हाम्रो पुग्यो।
सालको त पाउँदैन ल्याउनु त
अब हामी यसलाई चुलामा चाहिँ लैजाउँ होला फोबा है, सबै त लानु सकिँदैन है।
सबै कहाँ लान्छ हौ
चुलामा एउटा एउटा लानु, मासु ठुलो एक पेरेङ्गी लानु, हामी त यसो देखाउनु। अनि यो लानु
त्यतिन्जेलमा हाम्रो पाहुनाहरूलाई
हो र खानेपिने ल्याऊ न यहाँनिर अलिकति सबै।
हुन्छ हुन्छ हजुर।
यो त भोलिको लागि यो राख्ने।
पाहुनालाई हामी हेर्नु अरे,
हेर्नु अरे कति राम्रो राम्रो हुनुहुन्छ हेरेको
ह्यान्डसम ह्यान्डसम आउनु भएको छ।
कसले
ह्यान्डसम ह्यान्डसम उयो के अरे सम्झिहरू।
यो एउटा यो गाजी
यता
मामा
होइन, अब यसो हेर्ने मिल्छ मिल्दैन हजुरहरूको।
लानु हुँदैन
कस्तो हुँदैन,
यो चाहिँ अब चुलामा लानु लागेको अवस्था।
लु हेर्नु जाउँ न त।
खानामा पो लाँदैन थियौँ त हौ।
अब
बाहिरबाट हेर्नु त हुन्छ।
भोलि
यहाँ चाहिँ रित ल्याएको यो पेरुङ्गोको उयोहरू सामानहरू चाहिँ यहाँनिर चुलामा बुझाउनु पर्दो रहेछ।
हामी नन्देल छेत्री
यहाँनिर चुलामा बुझाउँदै हुनुहुन्छ।
अर्को अविदाल छेत्री भित्र हाल्थ्यौँ, तर यो
यहाँबाट उता काटेर नजाने।
अब आज मामा आउनु न हौ, अब यो तपाईँ र हामी त हो सबै
अब अहिले एउटा उसमा चाहियो नि त, अब यो घुमाउनु पर्यो होइन।
घुमाउनु
लु के भयो?
च्याचु त छिर्छ।
अब यो सानो आउँदा एक खन्का हुन्छ है।
यो चाहिँ यसरी घुमाउनु पर्दो रहेछ।
अब यसले दुई भयो,
तिनचोटि घुमाउनु पर्ने हो।
अब यो यहाँ आइपुग्दाखेरि चाहिँ तिन हुन्छ।
यो चाहिँ चुलाको वरिपरि यसरी तिनचोटि घुमाउनु पर्दो रहेछ यहाँनिर।
लु यो अब उता हेर है। लु यता। अब एउटा बटुको चाहियो त, के छ काँसको बटुको छ नातिनी?
हाम्रो लम्बै छैन,
लाम्बै छ कि छैन?
यसो खोप चुरुप बनाएर नि खोबा
यहाँबाट यस्तो गर त भाइ, यताबाट त्यहाँ औँलाले छेक्छ, उता त्यो उयो गरेको चाहिँ गर,
है। अनि अर्को कसले?
मजाले देखाउनु।
काकाले।
अब त्यो दुईजना हो र त एउटा मात्रै हो नि त होइन?
हुन्छ, त्यसो त
उयो अरू त परेन नि त्यसमा, दुईटाको हालेको मिसाइहालेको।
दुईटैको हाल्नु भयो नि। अब हाम्रो चारी के नाम छ नि?
हाम्रो चाहिँ चारी सिमुमा चावा होइन, सिमुमा चावा
सिमुमा चावा, युङखामा। ल ल ल
भाइ त्यो मुनि के के गर्छ त्यो चाहिँ गर न।
सिमुमा ल ल। अब यहीँदेखि यो खामाङ हेर्ने ल से सुरी खापी त भिरी
से अनता वाछेङ खुपिता सेतुलुङ सेतुलुङ ताकुपि सुरी खापिता पाङवाङमा रिते तुमाङ्गे त सिबुङवा युङखामानिता हामी दाङपानिता दाङता वाचेङ खापिनिता साइरुजे खापिता सितुलुङता सिबुलुङता पोमालुङता छेवालुङता बाखोता हेवालुङता बाखोता मेचेलुङना बाखोता वाचेङ खुपिता बाजुङ थारुङ चारितेन पिता ताउमामा चारितेन पिनिता कुपी सुरी खापिनिता वाचेङ खुपिता सितुलुङ सितुलुङ तता दाङपानिता ताङमानिता साइबोनिता सखेनिता हेर्न बाखोता सखेनिता सोध्न बाखोता दाङपानिता दाङपानिता सिबुङमा चारिनिता युङखामानिता बाबा युङखामानिता दाङमानिता तमावा चारी बाजुङ थारियाङ चारितेन पिनिता याखामानिता सितुलुङ सुतुलुङ कुपी सुरी खापिनिता ताङमा मारिता तुमाङनिता सुरी खापिनिता सफेनिता हेर्न फोता जसोनिता पिनमा बाखोता खरुनिता पिनमा बाखोता
यता सुरी खापी त माया खापी त दङ्गले पछि त
हाम्रो
सफेन हेर्न फोता वाचेङ खुपिता सितुलुङ सितुलुङ मत्ता मेचुलुङ मनसाइ त सफेन हेर्न फोता।
ल ल है, लु दिएको है, यो हाम्रो चुडा साँची राखी है।
ल है, हामीले हाम्रो छोरी दिएको छौँ। छोरीको मूल राखेको सगुन आएको छ है।
ल पक्का रछ, राम्रो रछ है लोरुङ राईहरूकोमा पक्का।
बोल्यो है, कसैले पनि राम्रो बोल्यो त भनिहाल्छ हौ।
अब यहाँ झन् अब यो पनि अब पेट्रोल जस्तो पो रहेछ त हौ। यो हाम्रो नातिनीकै सिप होला।
यो बुवाको माइ बाल्यहरू।
मामा नाति हेमा कडा थियो।
यता चाहिँ फेरि माछा फ्राई पनि हुँदैछ यहाँनिर, पाहुनाहरूलाई होला।
यहाँ सबैजना बाँडिदिनु न,
उहाँ
ए
सबैजना यहाँ
पर्दैन यही अरे।
अब यो रित ल्याएको चाहिँ सबैलाई बाँडिदिनु पर्ने अरे। अनि पुर्णीले चाहिँ यहाँ बेहुलीले चाहिँ खनाउँदैछ यहाँ।
खाँदैन कतिजनाले फ्याँक्छ फेरि।
म दिन्छु ल, लगेर।
नानी थालमा लानुपर्छ, थाल ल्याउनु त, मासुको थाल।
कठुवाहरू फेरि कति चिटिक्क चिटिक्कको हौ सानो।
त्यो त हुनुपर्छ राईको घरमा, भएन भने राई भन्दैन। ठिक छ नानी? अलिक रैला बनाउँछ अनि फेरि बेलुका। ठिक छ होला हौ।
अब यो साँच्चीकै उहाँहरूको के के लगाएर ल्याउनु भएको छ?
यो चाहिँ सगुन।
हजुर आइपुग्नु केही छैन हजुर, अमृत ल्याएको हजुर।
बिचरा बेहुलीले बाँड्नु लगालेको।
त्यस्तो शोक नगर्नुहोस् है।
नयाँ लौरो ल अब सबैलाई बाँड्नु। हो बा, खै घरको त्यो बुढा मान्छे
टेन्सन भयो।
बेहुली नानीले चाहिँ सगुन बाँड्दैछ यहाँ, सबैलाई अब बाँडेर दिनुपर्छ अरे यहाँनिर।
पानी दिने मान्छे होइन
अनि बाँडिदिँदैछ उसले चाहिँ।
मलाई चाहिँ त्यो सरुवा अलिकति सारेर ल्याउँदा मरे
हुन्छ मामा, म ल्याइदिन्छु। त्यहाँ होइन, यहाँलाई न माइतीहरू पनि चाख्नुपर्छ अरे यहाँ।
खानुपर्छ
अनि उहाँहरूलाई के के छ?
होइन, अब पछि त यो तानी यसो गर्नुपर्छ भने कसो।
हातमा भने
यो चाहिँ अब सरुवा अरे,
यो चाहिँ हो खाऊ तिमीहरू
सरुवा अरे यो चाहिँ
यो जान्दैन क्या तिमीहरू के हो, खाऊ।
सरुवा अरे क्या, हामीले अघि रितमा ल्याएको हौ, रितमा सरुवा
एकदम विशेष हाम्रो संस्कृतिमा यो आएन भने छोरी चेली दिँदैन, यो सरुवा आएन भने चाहिँ राईकोमा चाहिँ यो आएन भने।
चाख्यो। यता सञ्जयले पनि सरुवा चाख्यो।
ओइ
ए सञ्जय अरे उयो। ओइ यत्रो होइन। ल सरुवा घर सरुवाहरू पनि खाइयो। के हुन्छ हौ खाँदा पनि, खायो खाएको भन्दा पनि। मैले त खाएँ सरुवा। सरुवा मिठो छ नि।
छोरी खुसी रहेछ, रक्सी मिठो भएपछि सकियो।
रक्सी होइन सरुवा अरे हौ, सरुवा। ल सरुवाहरू चाहिँ सरुवा मासुहरू यहाँनिर खाँदैछौँ हामी। रित हौ, रितहरू।
यो क्लिपमा हाल्दै यसले सबै देऊ यसलाई नहाले त्यो फुट्टेमा सबै देऊ यसलाई भन्नु।
के भनौँ सबै के भन्नु अरे?
ल, हामी चाहिँ सबै सरुवाहरू खायौँ अनि मासुहरू।
म छेकिदिन्छु यसलाई, लौ त।
ल खानु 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 खानु।
कति सफा गर्छ नि।
यता हेर अर्को नानी पनि।
Hello guys channel.
भोलिको मण्डप, बेहुला बेहुली बस्ने मण्डप।
बेहुला बेहुलीको बस्ने हो।
मण्डप।